नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर हैन। मैले आज नयाँ चस्मा किनेको जापानमा, त्यही भएर देखाउनलाई चाहिँ तपाईहरुलाई आज चाहिँ भिडियो बनाऊँ एउटा भनेर हैन। भर्खर ड्युटीबाट आएको, अब अँधेरो हुन लागिहाल्छ फेरि यहाँ हैन, साँझ परिहालेछ। तर पनि फेरि मेरो भ्लगबाट ह्याप्पी न्यु इयरको भिडियो गएन भन्ने होला। फेरि न्यु इयर त हामी सबैको न्यु इयर हो, कसरी मनाउनुहुन्छ के गर्नुहुन्छ। अब हामी त अब परदेशी भइहाल्यो हैन। अब यहाँ भोक लागेछ, अनि यहाँ आज फेरि कस्तो हुने रहेछ चिप्स भनेर, अब नेपालमा त हैन क्विक्सको, अनि लास्ट टाइम त करेन्टको हरिप खाइन्थ्यो, तर खासै मिठो चाहिँ छैन है। नेपालको खाने मन लाग्यो, क्विक्सको आलु चिप्स खाने मन लाग्यो। यो त कस्तो छ भन्दा हेर्दाखेरि पनि त्यो आलु मात्र उहाँ त घेरा घेरा परेको अर्कै हुन्छ नि त, हेर्दा पनि यस्तो छ कि घरै फ्राई गरे जस्तो। तर अलिक भोक लागेको बेला त मिठै छ, तर चाहिँ स्वाद अब एकदम के नेपालको जस्तो स्वादिष्ट चाहिँ छैन है। अब आज विशेष के त भन्दाखेरि हजुरहरूलाई सबै, हजुर सबैलाई जहाँ रहनुभएको छ, जसरी बस्नुभएको छ, देश विदेश सबै ठाउँका नेपालीहरूलाई र विश्वभरि छरिएका विश्व, हामीले न्यु इयर अरूको न्यु इयर मनाउनु हुन्छ र अरूले हाम्रो न्यु इयर मनाउनु हुन्न, उनीहरूलाई पनि ह्याप्पी न्यु इयर। हाम्रो देशमा रहनुभएका सम्पूर्ण नेपालीजनहरू र आफन्त मित्र साथीभाइ मेरा जति पनि चिन्ने सब सम्पूर्ण हुनुहुन्छ, उहाँहरूलाई सबैलाई सुख शान्ति समृद्धिको कामना सहित ह्याप्पी न्यु इयर, नयाँ वर्षको एकदम मनैदेखि शुभकामना दिन चाहे। आउने 12 महिनामा तपाईँहरूका 12वटा ठुला ठुला काम बनुन् हैन, 12 तरिकाका शत्रुहरू परास्त भएर जाउन्। तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना। र नेपाल हाम्रो देश अब 82 सालमा यति यस्तो छ, अहिलेसम्म जस्तो भोगिएको छ त्यस्तो नबनोस्, देश चाहिँ शान्ति होस्, देशमा चाहिँ अब भ्रष्टाचार कम होस्। यी भ्रष्टाचारी नेताहरू चाहिँ अब कसरी ठेगान लाउने हो तपाईँहरूले सोच्नुपर्ने कुरा हो। अब यिनी दलगत पार्टीगत के हो कसो हो, राजा प्रजा, अस्ति राजाको सन्देश पनि सुन्नुभयो होला, मलाई क्या मिठो लाग्यो राजाको सन्देश होइन। प्रजातन्त्र भनेको सबै किसिमका वक्तव्यहरू, मन्तव्यहरू, इच्छा चाहनाहरू राख्न पाउने, व्यक्त गर्न पर्ने ठाउँ हो, व्यवस्था हो। उहाँले चाहिँ भन्न खोज्नु भएको कस्तो भन्दाखेरि जसले पनि सरकार पक्षले पनि ध्यान पुर्याएर सुन्नुपर्छ, राख्न उनीहरूका मागहरू, उनीहरूका विषयहरू सुनिदिनुपर्छ। प्रजातन्त्र भनेको त्यो हो। संवैधानिक राज संस्था र हामी प्रजातन्त्रमा हामी विश्वास राख्दछौँ भन्नुभएको छ होइन। भन्न खोजेको अर्थ त बुझ्नुभयो होला तपाईँहरूले। तर ह्याप्पी न्यु इयर सबै महानुभावहरूलाई, नेपालीहरूलाई सबैलाई, राजादेखि प्रजादेखि केपी ओलीदेखि सम्पूर्ण शेरबहादुरदेखि सम्पूर्णलाई, सम्पूर्ण नेपालीहरूलाई अब बिग्रेका बुद्धिहरू सुध्रिँदै जाउन्, बिग्रेका भ्रष्टाचारका पैसाहरू अब जनतामाथि देशमाथि लगानी गर्दै जानुहोस्। तपाईँहरूको पनि अलिकति सुध्रिन्छ, अलिकति नसुध्रिने होइन, तपाईँहरूले सुधार्न सके पनि सुध्रिन्छ क्या, तपाईँहरू आफू सुध्रिनु पऱ्यो, जेलै गएर सुध्रिन्छ भन्ने पनि होइन के। तपाईँहरूले त्यही ठाउँमा बसेर प्रधानमन्त्री नै भएर अब तपाईँका कम्बोडियाका पैसा छन् भन्ने हल्ला छ, कम्बोडियाका छन् कता स्विस ब्याङ्कमा कता कता होलान्, तिनी पैसाहरू हामीलाई थाहा नदिकन, जनतालाई थाहा नदिकन ल्याएर देशमा हालिदिनु न, देश बनिहाल्छ नि। अनि त्यसपछि तपाईँहरू ओहो केपी ओलीले त यस्तो गरेको थियो नि, गर्नुभएको थियो नि महाराज, के भन्छन् कुनै राजनेता कि के भन्ने जस्तो लाग्थ्यो कि अरे, बाज नेताले यत्रो गर्नुभयो नि, गर्नुभएको थियो नि भनेर हिजो बिहान पृथ्वीनारायण शाहको जस्तो जत्रो शालिग भोलि बिहान हाम्रा अर्का पुस्ताहरूले राख्न सक्छन् नि त तपाईँहरूले गर्नुभयो भने। त्यही भएर न्यु इयरको आगमनसँगै तपाईहरुका नराम्रा सोचहरू चाहिँ सफल कसैका पनि नहुन्, नराम्रा सोच नराम्रा भावनाहरू कसैका नि सोच नहुन्। तपाईहरुले चाहिँ राम्रो गर्नुहुन्छ भने देशप्रति चाहिँ राम्रो गरेर सबैलाई साथमा लिएर हिँड्न सक्ने क्यापेसिटी छ भने र तपाईहरुलाई चाहिँ सबैलाई ह्याप्पी न्यु इयर। अब मिस्टर बालेनलाई त झन् मनैदेखि ह्याप्पी न्यु इयर होइन, दुर्गा प्रसाईलाई पनि ह्याप्पी न्यु इयर। अनि अरू को को छन्, ज्ञानेन्द्र साईलाई झन् हृदयदेखि नै ह्याप्पी न्यु इयर। सबैजनालाई ह्याप्पी न्यु इयर, नयाँ वर्षको शुभकामना। अब हामी त परदेशी भइयो हेर्नुहोस्, परदेशी भए पनि अब यहाँ चाहिँ म आएको भर्खर नयाँ आएको भएर अब यहाँ चाहिँ नेपालीहरू खासै मैले नचिनेको भएर पनि खासै छँदा पनि छैनन् अरे। तर यो जापान भन्ने ठाउँमा चाहिँ फुर्सद त त्यही हो, यासुमीको दिन मात्रै फुर्सद भयो हो, नत्र चाहिँ यो जापान भन्ने ठाउँमा त हुन त अरू अरू ठाउँमा पनि त्यस्तै होला है, अरू देशमा पनि त्यस्तै होला। किन भन्दाखेरि फुर्सद भनेको अब पैसा कमाउन काम गर्न हिँडेको मान्छे हो, काम गर्नै पर्यो, काम नगरिकन पैसा आउँदैन, पैसाको लागि र खानाको लागि भयो भने काम गर्नै पर्यो होइन। काम गर्न आएको मान्छेले काम गर्नु पर्यो। अनि बिदाको दिन अब कसैको बिदा मिल्छ कसैको मिल्दैन होइन। त्यही भएर पनि हामी विदेशमा भएको मान्छेहरूले जसरी हुन्छ, जसरी जतिजना हुनुहुन्छ घर परिवार एक्लै भए पनि रमाइलो गर्नुहोस्। मेरो आजको ह्याप्पी न्यु इयर यो एउटा चिप्स लिएँ होइन, एउटा चाहिँ चस्मा लिएँ, यो भाँचिएको थियो मेरो, मलाई चाहिँ व्हाइटमा चाहिएको थियो खास। अब काम गर्दाखेरि के हो होइल माछा हुन्छ क्या, ए के हो के भन्छ अरे, हाँस हो कि बकुल्ला हेर्नु त ल, मलाई चिन्दैन यार। अनि तपाईँहरू सबैजनालाई जहाँ जस्तो ठाउँमा भए पनि एक्लै भए पनि रमाइलो गर्नुहोस्, खुसी रहनुहोस्। अबका आउँदा दिनहरूमा चाहिँ एकदम ह्याप्पिनेस मिलोस्, सबैलाई खुसी मिलोस्, कसैलाई पीडा नदिनुहोस्, कसैलाई सबैको मन बुझिदिनुहोस्। मनैदेखि हृदयदेखि सबैलाई ह्याप्पी न्यु इयर। अब तपाईँहरू विदेशमा हुनुहुन्छ भने अब नेपालमा त अब ह्याप्पी न्यु इयर अब हिजो राति भयो होला सायद होइन, बवाल भयो होला। नेपालीहरूले चाहिँ फेरि हाम्रो कल्चर फेरि अलिकति ढिसमिस ढिसमिस हुन लागिरहेछ। जनवरी लास्ट डिसेम्बर चाहिँ हामीले चाहिँ बवाल मनाइदिन्छौँ फेरि। त्यत्तिको त आजकल पहिला पहिला बरु हामीले बरु होइन, हामी कलेजहरू यताउति हुँदाखेरि वैशाख भनेपछि चाहिँ मजाले मनाइन्थ्यो, वैशाख 1 गतेहरू चाहिँ यताउति हुन्थ्यो। तर आजकल चाहिँ अलिक कम भयो जस्तो लाग्छ। तर कम नगर्नु होला होइन, विदेशीको मनाएर नि बिग्रिन्न है, रमाइलो गर्ने एउटा बाहना त चाहिएको हामी मान्छेको जातलाई होइन। विदेशीको ह्याप्पी न्यु इयर मनाउनु भयो भनेर दुःख मानेको होइन कि नेपालकोलाई चाहिँ नबिर्सिनु होला। विदेशीकोलाई भन्दा नेपाल विदेशीकोमा तपाईँले जस्तो अब जनवरीमा डिसेम्बरमा डिसेम्बर लास्टमा तपाईँले 5000 खर्च गर्ने लक्ष्य छ भने अब यो चाहिँ वैशाखमा चाहिँ तपाईँले 10,000 खर्च गर्ने लक्ष्य राख्नुहोस्, 10जनासित पार्टी खाने सोच राख्नुहोस्। त्यो तरिकाले आफ्नो संस्कृति, आफ्नो वेशभूषा, भाषा भनेको आफ्नो हो। त्यही भएर नेपाली कल्चरलाई नबिर्सिनुहोस् होइन। म त अब यहाँ जहाँ पनि जापानमा पनि बाहिर हिँड्दाखेरि म ढाका टोपी लाएर हिँडिदिन्छु। अहिले चाहिँ भर्खर ड्युटीबाट आएको भएर यसो नुहाइधुवाइ गरेर कपाल कोरेको हुनाले चिसो भएको थियो, त्यही भएर चाहिँ फेरि अँध्यारो भइहाल्छ बाहिर निक्लेर फेरि चिच्याउँदाखेरि फेरि तपाईँहरूले अरूहरूले यहाँ के के भन्छन् होइन। त्यही भएर चाहिँ छिटो आएर यसो दुई चारवटा कुरा भन्ने मन लागेको आजको विशेष भ्लग ह्याप्पी न्यु इयर होइन। Happy new year, happy new year, happy new year सबैलाई एकदम मङ्गलमय शुभकामना। सम्पूर्ण सबैका रोग कष्ट दुःख व्याधाहरू सबै अघिल्लो वर्षमा चलिजाओस् होइन, र आउने वर्षमा सबै सुख शान्ति समृद्धि पैसा सबै तपाईँहरूले कमाउनुहोस् अनि मलाई पनि दिनुहोस् ह्याप्पी न्यु इयर। हाँसो लाग्यो, यहाँ कोक पनि लिएर आएको छु कि चिसो भयो, चिसो छ, चिसो चिसो मौसम भयो भने केसित खाने, फेरि चिप्स मात्रै भनेर कोक पनि लिएर आएको छु। हिजो 68 रुपियाँ परेको थियो यो क्यानलाई होइन, 68 हो कि कति परेको थियो यो क्यानलाई। नेपालमा त कति पर्छ, क्यानै पाउँदैन कि। ठिक छ, मेरा साथीभाइहरूलाई सबभन्दा मिस गरेको मैले बुटवल दिपनगर मेरो घर जहाँ छ त्यहाँ वरिपरिको आजको वातावरण, आज कहाँ गइन्थ्यो के गरिन्थ्यो होइन, साथीभाइ सर्कलहरू सबैलाई एकदम मिस गरेको छु। सबैले माया गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब जसरी पनि हानिदिनु होला, सेयर गरिदिनु होला। ह्याप्पी न्यु इयर भनेर मैले पोस्ट हान्छु अहिले। ह्याप्पी न्यु इयर भनेर चाहिँ तपाईँले happy new year, happy new year, happy new year भनेर मेरो साथी सर्कल सम्पूर्णलाई, सम्पूर्ण माया गर्नेले देख्ने जतिले मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ नयाँ च्यानल हो होइन, पुरानो च्यानल त छँदैछ, थन्काएर राखेको छु, त्यसलाई चाहिँ विशेष प्रयोजनमा ल्याउने भनेर थन्काएर राखेको छु त्यसलाई। मेरो यो नयाँ च्यानल हो, मलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त, ह्याप्पी न्यु इयर, शुभरात्रि, शुभ दिन, शुभ बिहानी, सबै शुभ शुभ होस्। सब्सक्राइब हान्न नबिर्सिनु होला। नमस्कार।